बारीमा यस्तो सल्किरहेछ कि आगो गइसक्ने अवस्था छैन। जति पनि जङ्गली वन्यजन्तुहरू थिए जङ्गलमा, उनीहरूको वासस्थान मेटिएको छ। चराचुरुङ्गीहरूको कति बच्चा थियो होला, गुँड थियो होला, कति डढेर मरे, के के भए। खरायोहरू प्रशस्तै पाइन्थ्यो यहाँ, मृगहरू वन्यजन्तुमा, दुम्सी भयो, हरेक चिजहरू यसरी आगो लागिदिएपछि उनीहरूको बाँच्ने अवस्था भएन। डढेलोले यसरी खाँदैछ। अब यसलाई मारेर सक्ने अवस्था छँदै छैन। के गर्ने, घुमी घुमी आउँदैछ आगो। यता माथिदेखि सल्केर आउँदा आउँदा पनि झर्दैछ। अब के गर्नु, कता कता छेक्नु यसलाई, मारेर मारिसक्नु छैन, परतिर मारी हिँड्यो, छेक्न सक्ने अवस्था नै छैन। के गर्नु र? ल हेरौँ है ताजा अपडेट अहिलेको बान्तार क्षेत्रमा यस्तो छ अवस्था। यता माथिदेखि डढ्दै आउँदैछ, उँधोदेखि सखा भइसक्यो, यस्तो छ। अघि म यहीँसम्म आइपुगेर चाहिँ उतै घुरेको हो, उता जानु सक्ने अवस्था थिएन। आगोको मुस्लो पुरै यहाँ तलदेखि झरिरहेको थियो, यसरी लागिरहेछ आगो। यो चाहिँ उँभोदेखि सल्केको हुनाले त्यति साह्रो आइराखेको छैन। यदि उँधोदेखि चाहिँ आगो लागेर आयो भने चाहिँ थामिसक्ने अवस्था, नियन्त्रण गर्न सक्ने अवस्था नै हुँदैन। यति ठुलो आइदिन्छ आगो, गाह्रो छ। यस्तो सखा भएको छ। यहीँनिर अघि झन्डै आगोले भेटाएको थियो मलाई। पुरै बिरुवाहरू वन जङ्गल डढेर खरानी वस्तु, गाई बस्तु चराउन पनि अब जति घाँसहरू थियो सखा भइहाल्यो, भएको घाँसहरू कहाँ चरोस् अब। ल यस्तो छ अवस्था अहिलेको। यसरी बाटोमा भएको एउटा पातसम्म पनि रहेको छैन बाँकी, त्यस्तो तरिकाले गएको छ नि। सानो बलेको थिएन यहाँ आगो, बोट बिरुवाहरू सबै सखाप भए। अब यो सल्लाहको रुखहरू कति बाँच्ने हुन्। यता पर हाम्रो गाउँमा यसरी लागिराखेको रहेछ आगो, ठ्याक्कै टारीतिर सकिएर चाहिँ अहिले यतातिर गइरहेको अवस्था छ आगो। यहाँ ठ्याक्कै डाँडा घर अन्तरे दाइको घर छेउमा पुगेको छ। आगो पुरै उर्लिरहेछ अहिले। त्यहाँ घरलाई जोगाउनको लागि टारी मुडेको साथीहरू पुरै लागि पर्नु भएको छ। आगो यसरी गइरहेछ हेर्नुहोस्। अब यस्तो गइसकेपछि आगो जोगाउन सक्ने अवस्था छैन। मेरो दाउरा पनि थियो त्यहाँ, अब डढेर सखा भयो सबै, रुखसहित जलिरहेछ अहिले। हेर्नुहोस्, अब यसलाई जोगाउन सक्ने अवस्था पटक्कै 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 छैन।
कुनै पनि हालतमा यसलाई जोगाउनै सकिँदैन यो आगोलाई। यता माथि यताको पनि गइरहेछ। अब म घर जाने बाटोमा यस्तो मुनतिर यस्तो लागिरहेछ आगो। अब घर गई अहिले हुँदैन, यतै बसेर हेर्ने मात्रै अब यसलाई। त तलदेखि आएको डढेलो सबै जङ्गल सकिएको छ, आगोले खाएर माथि कटिसक्यो डाँडा। यता गाउँतिर पसेको अवस्था छ, खतम बनायो सबै गाउँ जङ्गल। घरहरू चाहिँ अहिलेसम्म नोक्सान त्यस्तो धनजनको क्षति भएको छैन, तर जङ्गल चाहिँ पुरै सखावै बनायो। डढेलोले चराचुरुङ्गीको वासस्थान सबै डढाइदिएर बिचराहरू कराइराखेका छन्। कति बच्चाहरू थियो होला, कतिको कतिको ओथारा बसेको थियो होला नि, कतिको माउहरू डढे होला नि। उनीहरूले पनि सहयोगमा आएको होला। पशुपन्छीको भाषा बुझिँदैन, कराइराखेका छन् बिचराहरू। उनीहरूलाई कति गाह्रो भइरहेको होला आफ्नो सन्तानहरू गुमाउँदा। माथि मेरो दाउरा डढिरहेछ, अब सकिने भयो। मेरो दाउरा थियो, के गर्नु अब, त्यसलाई जोगाउन सकिँदैन, डढोस् अब, सक्यो नि। त्यत्रो दाउरा थियो, अब उँधो जाउँ भने यता उँधोदेखि आगो जाँदैछ, कसरी जाने? आज डढेलो लागेर यस्तो भएछ, सबै माथि माथिल्लो गाउँमा पुगेछ डढेलो। अनि आगो मार्नु जाँदैछौँ है हामी। कल उठाइन भने म आगो मार्दै गरेको हुन्छु, हल्लामा हुन्छु भनेर बुझ्नु ल।
बाँसमा सल्किँदै रहेछ।
आगो यता पुगेको अवस्था छ,
यता तल तलबाट झोस दिनु पर्थ्यो।
सानो बले छैन आगो।
त्यो के थियो खर थियो।
घरहरू त्यो मारेको उनीहरूले गयो, माटो गयो यो तल।
आगो लगाइदियो नि हो, तलदेखि कसले लगायो लगायो, तल तल्लो गाउँदेखि लगाएको आगो। ए तिमीलाई के के गरिदिने, बाहुन बडाउको घर छेउमा आइपुग्यो। आगो बाँसघारीमा घर भेट्ला जस्तो अवस्था छ यता चाहिँ, छेक्न सक्ने अवस्था छैन। सानो त बलेन त हो नि। आमामामामामा, त्यहाँ त
बाँसको टुप्पी नै बल्यो।
पुरै बाँसको टुप्पीसँगै बल्यो त नि। घर जोगाउन सकेला त त्यहाँ माथितिरको।
होइन, त्यो खेत छ त्यहाँ, त खेत देख्यो नि, चौमा देख्यो नि घर त जोगिन्छ।
आमामामामामा, यस्तो तरिकाले त नि बाँस त फेदैदेखि जाँदो रहेछ यस्तो आगो लागेपछि।